साताको पहिलो शेयर कारोबार दिन आइतबार शेयर बजार राताम्य बनेको छ। बजार मापक परिसूचक नेप्से आइतबार 79.88 अंकले घटेर 2894.57 बिन्दुमा झरेको छ। पछिल्ला दिनहरूमा लगातार बढिरहेको शेयर बजारमा यो साताको पहिलो दिनमै दोहोरो अंकको करेक्सन देखिएको हो। आज 19 अर्ब 74 करोड़ रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। 184 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ भने 60 कम्पनीका शेयर लगानीकर्ताले कमाएका छन्। दोहोरो अंकले बजार घटेको दिन 3वटा कम्पनीको शेयर मूल्यमा भने 10% वृद्धि हुँदा सर्किट लागेको छ। विन नेपाल लघुवित्त, उपकार लघुवित्त र आत्मनिर्भर लघुवित्तको शेयर मूल्यमा सर्किट लागेको हो। 13वटा उपसमूह मध्ये लघुवित्त मात्र बढेको छ भने 12वटा उपसमूहको इन्डेक्समा गिरावट आएको छ। आइतबार लघुवित्त 1.08% बढेर बैंकिङ 3.31, विकास बैंक 2.44, फाइनेन्स 3.50, होटल तथा पर्यटन 2.38, हाइड्रो पावर 3.04, लगानी 3.83, जीवन बीमा 2.50, उत्पादन 1.98, निर्जीवन बीमा 2.32, अन्य 3.55 र व्यापार उपसमूह 1.76% घटेका छन्। आजको बजारबारे जानकारहरू भन्छन्, लामो समयसम्म तीव्र गतिमा बढेको बजारमा आज उच्च नाफा बुक भएको छ। धेरै जसो लगानीकर्ताले बजार घटेपछि शेयर बिक्री गर्ने भएकाले समेत आज बजारमा बिक्री दबाव हावी भएको छ। आज 1 बजेतिर सम्हालिन खोजेको बजारमा पछि बिक्री दबाव आएको भए तापनि बजार बुलिस नै भएको थियो। बजार 2650 बिन्दुसम्म आए पनि प्राविधिक रूपमा त्यो बुलिस भित्रकै करेक्सन हुने जानकारहरू बताउँछन्। 3000 बिन्दुमा प्रतिरोध सामना गरेको बजारमा आज बिक्री दबाव देखिएको हो। गत शुक्रबार नेपाल उद्योग व्यवसायी महासंघको कार्यक्रममा प्रधानमन्त्री आएर पुँजी बजारका विषयमा केही बोल्ने अपेक्षामा रहेका लगानीकर्ता उनको अनुपस्थितिले निराश बन्दा बजारमा केही दबाव आएको छ। यसका साथै लगातार बिदा परेका कारण पनि बजारको लय परिवर्तन भएको छ। यद्यपि स्थिर सरकार यसका साथै लगातार बिदा परेका कारण पनि बजारको लय परिवर्तन भएको देखिन्छ। यद्यपि स्थिर सरकार र घट्दो ब्याजदर भएका कारण आत्तिनु पर्ने कुनै कारण नभएको बजारका जानकारहरू बताउँछन्।